भाषण दिनु पनि एक आधी घन्टा जस्तो पर्खाएछ फेरि। र आज यस नोकडाँडा ग्राउन्डमा जुन यो तपाईहरुले धेरै लामोदेखि पर्खिनु भएको यो बाटोको शिलान्यासका प्रोग्राममा उपस्थित कालिम्पोङ एमएलए रुदेन सदा लेप्चा अनि यस समष्टिका सभासद डेपुटी चिफ एक्जिक्युटिभ भाइ सञ्जय सुब्बा अनि हाम्रा सबै सभासदगण, पञ्चायत समितिका चेयरपर्सन, पञ्चायत प्रधान, उपप्रधान, समितिका मेम्बर, बीजेपी पार्टीका प्रतिनिधिगण अनि यस समारोहमा उपस्थित सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र मैले यो ठाउँमा आइपुग्दाखेरि अघि हाम्रो कालिम्पोङ एमएलएले भनेको जस्तो बिस्तारो बिस्तारो टुरिज्म विस्तार हुन थालिसकेको रहेछ अनि यहाँको ल्यान्डहरू पनि धेरै इन्भेस्टर्सहरू आएर इन्भेस्टमेन्ट गर्नु थालिसकेको छ। तर जति पनि ल्यान्ड ओनरहरूलाई म रिक्वेस्ट गर्छु, अलिकति तपाईँहरूले ल्यान्डहरू बेचबिखन गर्दाखेरि जति सक्दो आफ्नो परिवार, आफ्नो जातिलाई दियो भने भोलिको दिनमा यस जग्गा अझै हाम्रै सोच, हाम्रै विचारमा उन्नति लिएर जान्छ। मोबाइलमा हामीले लेखेर मात्रै हुँदैन, हेर्नुहोस्, मोबाइलमा लेख्ने, मोबाइलमा कमेन्ट गर्ने त घरमा बसेर गर्नु धेरै सजिलो छ, तर यथार्थमा यो चिजहरू अपनाउनु, यथार्थमा हामीले यो चिजलाई अगाडि लिएर जानु अनि गाह्रो छ। र हामीले जिटिए जुन इलेक्सन जिटिए 2.5 वर्ष हुन लाग्यो, धेरै यस्तो हामीले कार्यहरू गर्दै आएको छौँ। तपाईँहरूको जुन पब्लिकको कामहरू, धेरै कामहरू जो हिजो हामीले कमिटमेन्ट गरेको थियौँ, त्यो कमिटमेन्टहरू धेरै फुलफिलहरू गर्दै अगाडि बढ्दैछौँ। हामीले जुन पञ्चायत धेरै वर्षदेखिको यो व्यवस्थादेखि हामी विमुख थियौँ र हामीले जिटिए इलेक्सनमा कमिटमेन्ट गरेको थियौँ कि हामी पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर, र हामी जिटिए इलेक्सनको पश्चात हामीले पञ्चायती व्यवस्था फर्काएर ल्यायौँ। अहिले प्रत्येक तपाईँहरूले आफ्नै गाउँमा हाम्रो मेम्बरहरू भेट्नुहुन्छ, पञ्चायत समिति भेट्नुहुन्छ, पञ्चायतको मेम्बर हुनुहुन्छ, प्रधान भेट्नुहुन्छ। तपाईँहरूलाई काम गर्नु एकदमै सजिलोसँगले भइरहेको छ र आफ्नो ठाउँ आफ्नै प्रकारले सजाउने एउटा जुन व्यवस्था थियो हामीले गुमाएको, त्यो व्यवस्था हामीले फर्काएर ल्याएको छौँ र त्यो व्यवस्था व्यवस्थित ढङ्गमा चलिरहेको छ। हेर्नुहोस्, जुन प्रकारको पञ्चायतको प्रधानहरूले काम डेलिभर गरिरहेको छ, जुन प्रकारको पञ्चायत चेयरपर्सन, पञ्चायत समितिको, पञ्चायतको मेम्बरको उहाँहरूले काम डेलिभर गरिरहेको छ, मैले सानो सानो इन्भेस्टमेन्टमा उहाँहरूले कम्ती पैसामा धेरै राम्रो काम गरिरहेको छ। हेर्नुहोस्, र यो सिस्टम नहुँदाखेरि यत्रो वर्ष नहुँदा हामीलाई कति नोक्सान भएछ। अनि यो सिस्टमले चाहिँ के चाहिँ सिकाउँदो रहेछ भनेपछि हामीलाई एडमिनिस्ट्रेसन चलाउनु र पञ्चायत लेभलदेखि एडमिनिस्ट्रेसन चलाउँदै चलाउँदै आएर ठुलो एडमिनिस्ट्रेसन उहाँहरूले कसरी चलाउने अनि मिनिमम बजेटमा कति काम गर्नुपर्ने, कति कामलाई टुङ्गोमा पुर्याउनु पर्ने भन्ने यो सिस्टमले बताउँदो रहेछ। हेर्नुहोस्, र उहाँहरूले यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ ठाउँ ठाउँमा। अब गाह्रो पनि छ उहाँहरूलाई, हेर्नुहोस्, गाह्रो पनि छ, मलाई थाहा छ पञ्चायत मेम्बरहरूलाई, किनभने पहिलोचोटि भएको उहाँहरू अनि इलेक्सनको टाइममा पञ्चायत कस्तो छ भनेर, कस्तो हुन्छ र कति पैसा आउँछ र के गर्नु सक्छु भन्ने उहाँहरूलाई थाहा थिएन। अन्त इलेक्सनको टाइममा त उहाँहरूले महलै बनाउनु जस्तो भनेर कमिटमेन्ट गरेको थियो नि त भाषणमा। अब र अहिले बुझ्दाखेरि उहाँहरूको त्यो जुन सिस्टम छ, उहाँहरू एकदम प्रपर सिस्टममा काम गर्नुपर्छ। हेर्नुहोस्, कतिवटा कुरो उहाँहरूले चाहेको चिजहरू बनाउनु सकेको छैन, किनभने गभर्मेन्टको फर्मुलामा पञ्चायतमा काम हुन्छ र यो फर्मुलासँगले काम गर्दै गएपछि सरकारमा बस्दाखेरि सरकार कसरी चलाउनुपर्छ उहाँहरूले ट्रेनिङ सिस्टम उहाँहरूले अहिले नै पाएको हुन्छ र भोलिको दिनमा उहीँ पञ्चायतको मेम्बर भयो, पञ्चायत समितिको चेयरपर्सन भयो, हाम्रो ठाउँमा उहाँहरूले आएर काम गर्दाखेरि उहाँहरूलाई एकदमै सजिलो हुन्छ। तर जुन हामीले 2017 देखिको यो एउटा नयाँ यात्रा तय गर्यौँ, त्यो यात्रा तय गर्दाखेरि कालिम्पोङबाट मेरो प्रथम टोलीको सहयात्रामा हाम्रो सञ्चवीर भाइ पनि थियो, जुन मैले यो झमेला, झगडा, स्ट्राइक, बन्द यहाँबाट निक्लिएर एउटा नयाँ गरेटो कोर्नुपर्छ भनेर सोच बनाएर म निक्लेँ। त्यस ताकमा हाम्रो जुन एउटा सानो टोली थियो, त्यो सानो टोलीमा सञ्चवीर भाइ पनि थियो, रुदेन साथी थियो, यस्तै सानो टोली थियो। त्यहाँबाट हामीले त्यो अभियान सुरु गरेको। त्यस्ताको अभियानमा यही समष्टिमा सञ्चरी भाइलाई पनि एकदमै गाह्रो थियो। गाह्रो त गाह्रो, धेरै गाह्रो थियो। अनि उहाँ आफ्नै गाउँमा बस्नु पनि उसलाई साह्रो थियो। त्यस्तो स्थितिमा उहाँ भाइले यो चिजलाई सम्हालेर लिएर आजको दिनमा यो साम्य परिवेश बनियो। अनि यो परिवेशमा तपाईँहरूले राम्रोसँगले, शान्तिसँगले, झमेला नगरिकन सही ढङ्गले बस्नु पाइरहनु भएको छ। जुन परिवेश 86देखिको 2017सम्म एउटा परिवेश थियो, त्यहाँ हामीलाई डर थियो। त्यो परिवेशमा हामीलाई सानो कुरो आफूले राख्नु पनि गाह्रो थियो, बोल्नु पनि पिर थियो। अहिले यस्तो परिवेश बनाइदिएको छु कि हामीले त्यो परिवेशले हामीलाई नै बिजोग जस्तो भइसक्यो। तर यो परिवेश बनिनु एकदमै नितान्त आवश्यकता थियो। हेर्नुहोस्, धेरै नितान्त आवश्यकता छ। तर मान्छे बोल्नु पाउँछ अनि बोल्नुपर्छ, राम्रो काम भएको छैन राम्रो काम भएको छैन भन्नु सक्छ। तर मान्छेको जसले बोल्दैछ भन्दैछ उनीहरूको इन्टेन्सन पनि ठिक हुनुपर्छ। हेर्नुहोस्, इन्टेन्सन पनि ठिक हुनुपर्छ। कतिजना चाहिँ सुनलाई पित्तल बनाउनुपट्टि लाग्नेहरू पनि छ। हेर्नुहोस्, जहिले पनि उसको आँखाले नराम्रै मात्रै देखिरहेको हुन्छ, त्यस्तो पनि छ। फेरि जति नै गर्दा पनि आँखै चाहिँ नराम्रो छ, अब उसको मोबाइलै चाहिँ नराम्रो छ, अब त्यहाँबाट नराम्रै मात्रै देख्छ, नराम्रै मात्रै खिच्छ, त्यस्तो व्यक्तित्वहरू पनि छ। हेर्नुहोस्, तर हामी त्यतापट्टि ध्यान दिनु हुँदैन। र तपाईँहरू जुन यो बाटोको शिलान्यासमा आउनु भएको छ, हेर्नुहोस्, यो बाटो, पानी, जोडा, स्कुल त्यो समयअनुसार बनिँदै जान्छ, त्यो बनिन्छै बनिन्छ। हेर्नुहोस्, हामीले बनायो भने अर्कोले बनिन्छ, बनिन्छै बनिन्छ। किनभने हिजो यो बाटो तपाईँहरूको हाम्रो बाजेको टाइममा सायद माटोको बाटो थियो होला, त्योभन्दा अगाडि ढुङ्गाको थियो होला, त्यसको पासमा अलगत्रको भयो, अब वाइटनिङ भएर अझै राम्रो हुन्छ, पछि म्यास्टिकको हुन्छ, त्यो समयअनुसार बनिँदै जान्छ। हेर्नुहोस्, यो पछाडिको स्कुल पहिला सानो काठको थियो होला, अहिले बनिँदै बनिँदै बिल्डिङ बनिएर गयो। हेर्नुहोस्, विकास समयअनुसार बनिँदै जान्छ, तर विकास हुने परिवेश चाहिँ तयार गर्नुपर्छ हामीले। हेर्नुहोस्, विकास गर्ने परिवेश, इन्भाइरोमेन्ट तयार गर्नुपर्छ। हेर्नुहोस्, र त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले 2017 देखिको आफ्नो ज्यानलाई रिस्कमा लिएर हामीले तयार गर्दै आउँदैछौँ। हेर्नुहोस्, र हामी यो इलेक्सन आउँछ जान्छ, इलेक्सन लड्नुपर्छ, हामी पोलिटिकल पार्टी हो, यो जित हार हुँदै जान्छ। हेर्नुहोस्, यो हाम्रो बाटोमा आएको एउटा माग मात्रै हो, तर हाम्रो विचार भनेको, हाम्रो सोच भनेको हाम्रो पहाडको जुन परिवेश छ, जुन वातावरण छ, त्यो चाहिँ एउटा स्वच्छ परिवेश र स्वच्छ वातावरणमा हाम्रो पहाडको बाबुआमा, दाजुभाइ, दिदीबहिनी बस्नु पाओस् भन्ने हाम्रो एउटा परिवेश तयार गरेको। अहिले कोही पनि कसैसँग डराउनु पर्दैन, कसैको काटमार छैन। हेर्नुहोस्, कसैको सिन्दुर पुसेको छैन, कसैले छोरा गुमाउनु परेको छैन, कसैले बाउ गुमाउनु परेको छैन। हेर्नुहोस्, अहिले यस्तो परिवेश छ, आफ्नो हिसाबले नाच्नु पाउँछ, आफ्नो हिसाबले गाउनु पाउँछ, आफ्नो हिसाबले बोल्नु पाउँछ, आफ्नो हिसाबले खानु पाउँछ, आफ्नो हिसाबले हिँड्नु पाउँछ। हेर्नुहोस्, यो इन्भाइरोमेन्ट रेडी गरिदिएको छु। तर जतिवटा म ठाउँमा पनि जान्छु, हेर्छु, हाम्रो युवा भाइहरू स्पेसली जहाँ पनि बेकारी एउटा हावा चलेको छ, बेरोजगार छु, बेकारी छु, बेरोजगार छु, बेकारी छु भन्ने एउटा जहाँ जुनै गाउँमा म त्यो पाउँछु। र मेरो हिसाबमा हेर्नुहोस्, मेरो सोचाइमा चाहिँ बेकारी चाहिँ हेर्नुहोस् बेकामीहरूको सोच हो। जसको चाहिँ अब बेकामी छ नि ऊ बेरोजगार हुन्छ। जसले चाहिँ पक्का काम गर्छ ऊ कहिले पनि बेरोजगार हुँदैन। हेर्नुहोस्, कहिले पनि काम गर्नु बेरोजगार हुँदैन। तर यही तपाईँहरूको यही गाउँमा यही ठाउँमा हिजो हाम्रो बाजे बोजूको टाइममा एउटा परिवेश थियो, एउटा काम गर्ने वर्क कल्चर थियो हेर्नुहोस्। तर 86देखि यो वर्क कल्चर हामीले गुमाएर गइसक्यो हेर्नुहोस्। यसमा हाम्रो प्रत्येक गाउँघरमा हाम्रो बाउबाजेले सबै त्यति बेला हाम्रो जन पनि थियो, धन पनि थियो हेर्नुहोस्। प्रत्येक घरमा गाई बस्तु थियो, बाख्रा थियो, गाई थियो, सुँगुर थियो, मौरी थियो। सायद तपाईँहरूले आफ्नो गाउँमा आफ्नो सानसानो हुँदाखेरि आफ्नो घरमा देख्नु पनि भएको थियो होला हेर्नुहोस्। कुखुरा थियो, आफ्नो घर खोल्ने बित्तिकै घरको बाहिर सबै इकोनोमिक रिसोर्सेस थियो सबै हेर्नु। सायद तपाईँहरूले त्यो चिजहरू देख्नु चाहिँ भएको होला हेर्नुहोस्, अहिले छैन होला तर देख्नु चाहिँ भएको होला हेर्नुहोस्। तर अहिले चाहिँ के भन्यो, त्यो रिसोर्सेसहरू सबै हामीले मासिँदै गयो, किनभने हामीले जाँगरै छैन त हाम्रोमा। अन्त जाँगर छैन भने हामी बेरोजगार भइनौँ लु भन्नुहोस् त। जाँगर छैन भने हामी बेरोजगार भयौँ नि त। भगवान्ले हामीलाई दुईटा खुट्टा हात चलाउनु भनेर दिएको, अब चलाउनै त भुलिसक्यौँ हामीले हेर्नुहोस्, चलाउनै भुलिसक्यौँ हेर्नुहोस्। जब चलाउनै भुलिसकेपछि हामी पक्का बेरोजगार हुन्छौँ। रोजगार छ तर जाँगर गर्नुपर्छ। अनि हामीले सक्ने भनेको हेर्नुहोस्, प्रत्येक घर घरमा गएर रोजगार दिनु सक्दैन। हामीले सक्ने भनेको एउटा परिवेश तयारी गरिदिनु सक्छौँ, इन्भाइरोमेन्ट रेडी गरिदिनु सक्छौँ, तपाईँहरूको राम्रो बारी बनाइदिनु सक्छौँ। त्यो बारीमा चाहिँ उमार्नु सक्ने तपाईँहरूको क्यापेसिटी, अब कसैले उमार्नु सक्छ, कसैले उमार्नु सक्दैन। यसमा मल जल हालेर उमार्नु सक्ने तपाईँहरूको क्यापेसिटी हुनुपर्छ हेर्नुहोस्। र यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट जाँगर। एउटा सानो इक्जाम्पल, हामी पहाडमा सबै कम्युनिटीको मान्छे बस्छौँ हेर्नुहोस्। यसमा बिहारी बस्छौँ, बङ्गाली बस्छौँ, मारवाडी बस्छौँ, मुस्लिम दाजुभाइहरू बस्छ, हामी सबै कम्युनिटीहरू बस्छौँ। तर हामी हाम्रो जाति, हाम्रो गोर्खा जाति धेरै मेजोरिटीमा छ, तर अरू कम्युनिटी पनि बस्छ। र त्यो कम्युनिटीभित्र म हेर्छु, जहाँ पनि जान्छु, हाम्रो बिहारी समुदायहरू उहाँहरू यति साह्रो एग्रेसिभ हुन्छ काममा, यति साह्रो एग्रेसिभ हुन्छ, उनीहरूले जे पनि गरेको हुन्छ। सानो दोकान लिएर बसेको हुन्छ गाउँघरमा पहिला, के त्यही दोकानमा खान्छ पनि, सुत्छ पनि, दोकान पनि, सबै कुरो हुन्छ दोकानमा सानोमै। उहाँहरू त्यहाँदेखि बिस्तारै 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 हेर्दा हेर्दै त्यो दोकान बढेर सबै हामी महाजन भन्नु पुगिसकेको हुन्छौँ हेर्नुहोस्। र उहाँहरू यति साह्रो खट्छ दिनरात एक गरेर, घरि ठेला उता सार्दा यता ल्याएर गरिरहेको हुन्छ, उता गर्दा उता गरेर गरिरहेको हुन्छ, जेमा बाटोमा पनि बेचिरहेको हुन्छ, ठेलामा पनि बेचिरहेको हुन्छ, जेमा पनि हेर्नुहोस् गरिरहेको हुन्छ उहाँले। तर त्यही कुरो चाहिँ हामी गर्दैनौँ फेरि हेर्नुहोस्, त्यही कुरो चाहिँ हामी गर्दैनौँ, उनीहरूले गर्छ हामी गर्दैनौँ। अनि हाम्रै ठाउँमा फेरि हेर्नुहोस्, अनि हामी बेरोजगार हुने नै भयो नि। अहिले हेर्छु म जति पनि गाउँबस्तीतिर जान्छु, अब दोष चाहिँ हामीलाई दिन्छ, जमिन मालिकको हो, मालिकले बेच्न पाउँछ, तर ब्लेड चाहिँ हामीले खानुपर्छ जहिले पनि। अब यहाँ पनि मैले हेर्दै आउँदाखेरि धेरै जमिन बिक्री भइसकेको छ। र त्यो उहाँहरूले जसलाई जमिन बेच्छ उहाँहरूले फेरि आएर यहाँनिर बिजनेसै गर्छ अब। र हाम्रोहरूले चाहिँ फेरि बेची पठाउँछ, गर्दैन फेरि। र हाम्रोहरूले पनि सक्छ नि, उहाँको त्यत्रो जमिन छ भने ठुलै एकैचोटि होटल बनाउनु पर्दैन नि, दुईवटा तिनवटा रुमबाट सुरु गरेर बिस्तारै बिस्तारै ग्रो गर्नु सक्छ नि त। तर हाम्रोहरूले फेरि भएको पनि बेची बसायो। यो ट्रेन्डिङले गर्दाखेरि हामी अगाडि बढ्नु गाह्रो पर्छ हेर्नुहोस्। तर यो सब चिजहरू जबसम्म हामीले आफूलाई करेक्ट गर्दैनौँ नि हेर्नुहोस्, तबसम्म हामी अगाडि बढ्नु एकदमै गाह्रो छ। सबैभन्दा सजिलो के छ भने जिन्दगीमा मैले हेरेको, अरूलाई दोष दिनु, ब्लेम गर्नु। यो पहाडमा सबभन्दा बेसी चल्छ हेर्नुहोस्। अर्कोलाई दोष दियो भने त मेरो सक्यो नि त कुरा, मैले के पनि गर्नु परेन। अनि हामी सबभन्दा सजिलो त्यही अप्नाएको छौँ, हामी अरूलाई दोष दिन्छौँ अनि हाम्रो काम भग्यो, सक्यो, अब के पनि छैन अरू, यो भएन, त्यो भएन, त्यो भएन, रुदेन सरदारले यो गरेन, संसदले यो गरेन, बारुदले यो गरेन, विनय घिसिङले यो गरेन। अनि जसले भन्दैछ उसले चाहिँ के गर्यो, उसलाई थाहा छैन उसले के गर्यो भन्ने। त्यही कारण हामी ब्लेम गेममै हामी हाम्रो टाइम वेस्ट गरिरहेको छौँ। हेर्नुहोस्, मैले हेर्छु हाम्रो लिडरहरूको पनि दोषै दिने मात्रै भइरहेको हुन्छ, दोषै दिने मात्रै। उनीहरूले दोष दिँदा टाइम वेस्ट गरिरहेको छ। आफूले के गर्यो त्यो प्रुफ, मैले यो गरेँ देखाउ न। तर यहाँ सबभन्दा सजिलो हतियार उहाँहरूलाई त्यो ब्लेम गेममै अड्किरहेको। त्यही कारण म जति पनि हाम्रो बीजेपीको इलेक्टेड मेम्बरहरूलाई भन्छु, तपाईँहरू यो ब्लेम गेमको रोगमा चाहिँ नबस्नुहोस्। जति पनि हाम्रो लिडरहरू छ बीजेपी, यो रोग पनि यो नराम्रो रोग हो, नराम्रो डिजिज हो। कसैलाई दोष दिनु चाहिँ यो सजिलो बाटो हो, अनि यसले रिजल्ट दिँदैन, यसले रिजल्ट दिँदैन। हेर्नुहोस्, सजिलो त बाटो हो कसैलाई दोष दिनु, यो भएन त्यो भएन, त्यो ठिक छैन त्यो ठिक छैन, त्यो सजिलो हो। तर यसले प्रडक्ट दिँदैन, यसले केही फल दिँदैन। हेर्नुहोस्, यसले गाउँमा केही पनि उपलब्धि दिँदैन। त्यही कारण मैले अहिलेसम्म जब पोलिटिकल करियर सुरु गरेँ, मैले कसैलाई पनि ब्लेम गरेन, हेर्नुहोस्, कसैलाई पनि गरेन, अनि गर्दिनँ पनि। मलाई त्यो गर्नु चाहिँ मेरो टाइम वेस्ट हो, एनर्जी वेस्ट हो। हेर्नुहोस्, म कसैलाई पनि ब्लेम नगरिकन अगाडि बढ्छु र मेरो टाइम, मेरो एनर्जी म काममा लगाउँछु। हेर्नुहोस्, त्यही कारण म जित्छु भोट। अब अरू ब्लेम गर्दै बिजी छ, म काम गर्नुमा बिजी छु, अनि भोट जितेर आएको छ नि त। हामीले बीजेपी पार्टी फर्म गरेपछि दुईवटा इलेक्सन लड्यो हामीले। हेर्नुहोस्, एउटा जिटिए इलेक्सन लड्यो, एउटा पञ्चायत इलेक्सन लड्यो बीजेपी पार्टीले। अस्तिको इलेक्सन एमपी इलेक्सन टिएमसी पार्टीले हामीले सघायौँ, बीजेपी पार्टीले लडेको होइन, त्यो टिएमसी पार्टीले हामी एलायन्स सघाउनु पऱ्यो हामीले। हेर्नुहोस्, र बीजेपी पार्टीले दुईवटा इलेक्सन लड्यौँ, दुईवटा इलेक्सन हामीले जितेको हो नि त। त्यही कारण यो ब्लेम गेममा अड्क्यो भने चाहिँ हामी फेरि जित्दै गरेको लडाइँ हार्छौँ। हेर्नुहोस्, त्यही कारण यो ब्लेम दोषले चाहिँ केही हुँदैन। हेर्नुहोस्, अरू लिडरहरूले हामीलाई दोष दिँदै गर्छ, हामी त्यसलाई वास्ता नगरिकन हामी अगाडि बढ्नुपर्छ। जो चाहिँ हेर्नुहोस्, जो ब्लेम गेममा अड्किन्छ त्यो कहिले काहीँ पनि सक्सेस, not only politics, केहीमा पनि सक्सेस हुँदैन। हेर्नुहोस्, ब्लेम गेममा जो अड्केको छ नि त्यो कुनै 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 करियरमा पनि सक्सेस हुँदैन। जसले चाहिँ आफ्नो टाइम सही सदुपयोग गरेर आफ्नो काम गरिरहन्छ ऊ सक्सेस हुन्छ जुनै फिल्डमा पनि। यो पहाडको जुन एउटा कल्चर छ ब्लेम गेम, तर यो चाहिँ म बीजेपी पार्टी जति पनि हाम्रो लिडरहरू छ, कार्यकर्ता, यसमा तपाईँहरू ध्यान पनि नदिनुहोस्, वास्ता पनि नगर्नुहोस्, आफ्नो काम गरिरहनुहोस्। र आफ्नो काम गरिरह्यो भने हामी अगाडि बढ्छौँ। जस्तै अब यो एरिया हो, यो एरियामा टुरिज्म धेरै फैलिएर जान्छ, व्यवस्थित छ, अझै यसलाई राम्रोसँगले बनाएर लानुपर्छ। हामी कसैलाई पनि केही नबनाऊ। हेर्नुहोस्, जस्तै अब यो हिजो ट्राइपार्टाइट टकको चिठी आएको छ भने यो ट्राइपार्टाइट हो बाइपार्टाइट हो, म आफै कन्फ्युज छु। हेर्नुहोस्, अनि हिजोदेखि निकै चर्चा खुल्दुली पनि छ यो चिजमा। अनि यो सेन्ट्रल सब्जेक्ट हो, अनि हामी स्टेट सब्जेक्टमा काम गर्दैछौँ। हेर्नुहोस्, र हामीहरू त्यसमा डिस्ट्र्याक्ट हुन्छौँ। जसले काम गर्छ उनीहरूको जिम्मेवारी हो त्यो, र उनीहरूले त्यो चिजलाई बोकेर लानुपर्छ। ट्राइपार्टाइट होस् बाइपार्टाइट होस् जेसुकै होस्, हेर्नुहोस्, जताबाट पनि राम्रो चिज हुनुपर्छ पहाडमा, जे होस् जहाँबाट होस् हाम्रो पहाडलाई राम्रो चिज आओस्, तर झुक्काउने चिज चाहिँ होइन। हेर्नुहोस्, धेरै झुक्कायो नि त, यो चिठी पनि पुरानै मेमोमा छ र हामीलाई जहीँ न कहीँ झुक्काउने प्रयास पनि हो जस्तो लाग्छ। तर what ever it is, अब मिटिङ भएर राम्रो फ्रुटफुल भयो भने धेरै राम्रो पहाडको लागि। तर अब हुनु पऱ्यो फेरि, यत्रो लामो झुकेको फेरि झुकाउने चिठी मात्रै भयो भने फेरि केही त्यसको रिजल्ट हुँदैन। तर जे होस् पहाडको लागि जहाँबाट होस् जे होस् राम्रै होस् भन्ने हामी चाहन्छौँ। हामी पोजिटिभली अगाडि बढ्छौँ, हामी जुनै कुरालाई पनि पोजिटिभ साइड लिएर अगाडि बढ्छौँ। र यो जति पनि हामी ठाउँ ठाउँ गएर आफ्नो प्रकारले हामी काम गरिरहेको छौँ, जब यहाँ ठुलो अमाउन्टको पैसा आएको छ र यो पैसामा यहाँको जति पनि गाउँवासी छ, यो रोडमा कनेक्टिभिटीमा जति पनि सङ्घ संस्था समाजहरू छ, र उहाँहरूले पनि कमसेकम दायित्व लिनुपर्छ कि अब यो बाटो क्लियर यति अमाउन्टको भनेर इन्जिनियरलाई थाहा हुन्छ। जनाइसकेपछि तपाईँहरूले पनि तपाईँहरूको रेस्पोन्सिबिलिटी छ, यहाँको पञ्चायत मेम्बरको, समाजको, सबैको, सङ्घ संस्थाहरूको बाटो बनाउँदा तपाईँहरूले पनि ध्यान दिनुपर्छ। हेर्नुहोस्, बाटोको क्वालिटी कस्तो बनिँदैछ, के बनिँदैछ, र तपाईँहरूको पनि जिम्मेवारी। पछि गएर गनगन गर्नुभन्दा अगाडि पहिल्यै सबै लागेर यसलाई ध्यान दियो भने तपाईँहरूको बाटो क्वालिटी बनिएर जान्छ, अझै राम्रो बनेर जान्छ। र हामी यो पञ्चायत व्यवस्था समितिसम्म हामी आइपुग्यौँ र कालिम्पोङ फुल फ्लेजेड डिस्ट्रिक्ट बनिएको छ। अनि जिल्ला परिषद मैले बुझाउने ठाउँमा पनि भन्ने ठाउँमा पनि भनिसकेको छु। अनि कालिम्पोङ र दार्जिलिङले जिल्ला परिषद पाउनुपर्छ, त्यो हामीले पाउने अधिकार माग्दैछौँ। हेर्नुहोस्, जुन सबै भारतभरि छ, हाम्रोमा यहाँ छैन। र हिजो पञ्चायत थियो, पञ्चायत समिति भारतभरि थियो, यहाँ थिएन। हामीले त्यसलाई रिइस्टाब्लिस गरेपछि अब हामी जिल्ला परिषदको इस्टाब्लिसमेन्ट गर्छौँ। मैले हाम्रो कालिम्पोङको एमएलए उदय सादालाई पनि भनिसकेको छु, उहाँले विषयमा लागिराख्नु भएको छ। र हामी सबै यसमा अब गुमाको व्यवस्था हेर्नुहोस्, गुमाको व्यवस्था फर्काउन ल्याउनुपर्छ। नयाँ कुरो त अहिले हो कहिले हाम्रो हिजो हामीले गुमाएको कुरो फर्काउँदै हाम्रो टाइम बितिरहेको छ। र पनि अब इस्टाब्लिस गर्नुपर्छ कि आउने जेनेरेसनलाई अझै राम्रोसँगले जाओस् भनेर। त्यही कारण सबै हामी अब यो जिल्ला परिषदमा एकजुट भएर लाग्नुपर्छ। हामी सरकारलाई बुझाउँछौँ, सम्झाउँछौँ। हामीले पञ्चायत समिति इस्टाब्लिस गरिदियौँ भने हामी जिल्ला परिषद पनि तपाईँहरूलाई यहाँबाट वचन दिन्छु, म पक्का जिल्ला परिषद इस्टाब्लिस गरिदिन्छु। हेर्नुहोस्, र यो पाउने चिज हो, हुने चिज हो, किन हाम्रै कालिम्पोङकै दाजुभाइ दिदीबहिनी कोही जिल्ला परिषदमा बसेर हाम्रो चलाउनुपर्छ। हेर्नुहोस्, डिस्ट्रिक्टको हेड भएर आफ्नो जग्गा आफ्नो प्रकारले बनाउन सक्नुपर्छ, आफ्नो जग्गा आफ्नो प्रकारले सजाउन सक्नुपर्छ र बनियोस् न। हिजोको दिनमा किन भत्क्यो भनेपछि जो हाम्रो औदामा हुने लिडरहरूले हामी जस्तै पावरफुल लिडरहरू नजन्मियोस् भन्ने सोचले चाहिँ पञ्चायत सिस्टमै उडाइदियो। हेर्नुहोस्, अहिले हामीले पञ्चायत समिति बनायौँ, पञ्चायत मेम्बर बनायौँ, पञ्चायत प्रधान बनायौँ, उहाँले राम्रोसँगले गरिरहेको छ त काम, उहाँहरूले आफ्नो तरिकाले काम गर्नु गरिरहेको छ, गर्नु पाइरहेको छ, हामीले फ्रिडम पनि दिइरहेको छौँ काम गर्नु। तर एउटा त इन्टेन्सन चाहिँ त्यो थियो त्यति बेला, हाम्रो इन्टेन्सन त्यो छैन। हेर्नुहोस्, हामी सधैँभरि यो कुर्सीमा बसिरहनुपर्छ भन्ने पनि छैन, हामी भन्दा पनि अझै राम्रो अभिभावकहरू आओस् अनि पहाड चलाउँछ भन्ने हाम्रो सोच छ। हेर्नुहोस्, तर पहाडमा हामीले जुन प्रकारले एउटा शान्ति फर्काएर ल्याएको छौँ नि, यो चाहिँ कन्टिन्यू हुनुपर्छ। तपाईँ 2017देखि हामीले पिस इस्टाब्लिस गरेदेखि तपाईँहरूकै हेर्नु राम कतिवटा होमस्टे खोलिसकेको छ। अनि मैले भने त कालिम्पोङ यस्तो डिस्ट्रिक्ट भयो, सबभन्दा बेसी होमस्टे रेजिस्टर भएको रे कालिम्पोङ हो। हेर्नुहोस्, भनेपछि कति इकोनोमिक रिसोर्सेस आयो, कति यहाँनिर इकोनोमिक रिसोर्सेस आयो। एउटा होमस्टे त इकोनोमिक हब बनेर गइसकेको छ। र आउने दिन पनि अझै यो एरिया राम्रो भएर जाओस्, विकसित भएर जाओस् र अझै राम्रो गर्नुपर्छ। यहाँनिर टुरिज्म उहाँ अघि जो एसएससी ग्रुप पनि उहाँ हामी आउनु भएको थियो म भएकोमा, त्यहाँ आज मलाई जानुपर्छ, आज फेरि म फर्केर जानुपर्छ, नेक्स्ट टाइम म पक्का आउँछु। अनि त्यहाँ त्यो म आउनुभन्दा अगाडि म टुरिज्म डाइरेक्टरहरू पठाएर त्यसलाई अझै कसरी राम्रो अझै अगाडि अपडेट बनाएर त्यो बन्ने कुरालाई अझै स्याहारेर अझै राम्रो कसरी बनाएर लाउने हामी प्लान पनि गर्दैछौँ। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै यो एरिया अझै विकसित होस्, राम्रो होस्, अझै राम्रो भएर जाउँ र सबैलाई हामी राम्रो विचार र राम्रो सोच हामी रोप्ने प्रयासमा छौँ र तपाईँहरूले पनि यो प्रयासलाई अझै अगाडि लाने सुझाव राख्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।